आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा।
सीपीआईएम नेताहरू विमान बोस, सूर्यकान्त मिश्र र मोहम्मद सालेमलाई शनिबार कोलकाता रेड रोडबाट पक्राउ गरेको प्रतिवाद साथै एपीएल बीपीएल नहेरी सबैलाई 35 किलोग्राम राशन दिनुपर्ने, कोरोना आक्रान्तहरूको सठिक रिपोर्ट राज्यले नदिएको र सबैको जनधन खातामा 5000 रुपैयाँ प्रदान गरिनुपर्ने, कोरोना संकटमा राजनीति नगर्ने आदि दावीहरू समेटेर आइतबार पुनः सीपीआईएम र सीटुले कालचिनीमा सामाजिक दूरीको नियम पालन गर्दै मौन प्रतिवाद जनाएको छ। सीपीआईएम अलिपुरद्वार जिल्ला नेता विकास महलीले जनाए अनुसार दलको पूर्व घोषित कार्यक्रम अनुरूप यो मौन प्रतिवाद चलिरहेको र यसै क्रममा शनिबार कोलकाताबाट शीर्ष नेतृत्वहरू सूर्यकान्त मिश्र, मोहम्मद सलेम र विमान बोसलाई पुलिसले पक्राउ गरेकोले उनीहरूलाई अविलम्ब रिहा गरिनुपर्ने र कोभिड-19 को समुचित जाँच केन्द्र पर्याप्त हुनपर्ने साथै गरिबहरूलाई एपीएल र बीपीएल सूची नहेरी 35 किलोग्राम राशन प्रदान गरिनुपर्ने आदि दावीहरू समेटेर हेमिल्टनगञ्ज सीपीआईएम कार्यालयबाट मौन प्रतिवाद गर्दै हेमिल्टनगञ्ज बजार क्षेत्रमा परिक्रमा गरिएको बताएका छन्।
ভারতের কমিউনিস্ট পার্টি মার্ক্সবাদী ফালাকাটা এরিয়া কমিটির পক্ষ থেকে গত 15 এবং 16ই এপ্রিল গোটা রাজ্যে এই করোনা টেস্ট নিয়ে যে রাজ্য সরকারের গাফিলতি এবং যথেষ্ট পরিমাণে কিট থাকা সত্ত্বেও তার পরীক্ষা নিরীক্ষা হচ্ছে না এবং সরকার ওই তথ্য গোপন করে যাচ্ছে, কতজন মারা যাচ্ছে, যারা করোনা টেস্টে মারা যাচ্ছে তাদেরকে অন্যভাবে দেখানো হচ্ছে এবং আক্রান্তের সংখ্যাও সঠিকভাবে তুলে ধরা হচ্ছে না। রাজ্য সরকার যেখানে বলছে 132 জন আক্রান্ত, সেখানে কেন্দ্রীয় সরকার বলছে যে 215 জন আক্রান্ত। এইভাবে একটা তথ্যের গোপন করা হচ্ছে। আমরা তার প্রতিবাদে এই আন্দোলন গত 15 এবং 16 এপ্রিল সংগঠিত করেছি এবং রেশনে রাজ্য সরকার যে ঘোষণা করেছে যে রেশন কার্ড পিছু 5 কেজি খাদ্যশস্য প্রতি মাসে দেওয়া হবে, আমরা লক্ষ্য করছি সেটা যথেষ্ট পরিমাণে দেওয়া হচ্ছে না। রেশনের দোকানগুলোর প্রচণ্ড মানুষের প্রতি বৈষম্য সেটা করা হচ্ছে, মানুষ হয়রানির শিকার হচ্ছে। রেশন যথেষ্ট পরিমাণে যেটা পাওয়ার কথা সেটা পাচ্ছে না। অন্যদিকে কেন্দ্রীয় সরকারও 5 কেজি খাদ্যশস্য এবং 1 কেজি ডালের যে ঘোষণা করেছে সেটাও আমাদের রাজ্যে আজ পর্যন্ত বিলি বন্টন করার কোনো পরিকল্পনা রাজ্য সরকার করছে না।
वर्तमान कोरोना भाइरसको संक्रमणले ग्रस्त स्थितिमा गोर्खा जनमुक्ति मोर्चा टीटीएस अध्यक्ष डेन्डुप पाख्रिन आफ्नो समष्टि अधीनस्थ जनताको सेवार्थ अघि आएका छन्। जनतामा देखा परेका खाद्यान्न संकटलाई केही राहत दिन अध्यक्ष पाख्रिनले आफ्नो समष्टिमा एउटा अभियान नै चलाएका छन्। उनले आफ्नो पक्षबाट सरकारी राशन कार्ड नभएका मानिसहरूलाई खाद्यान्न वितरण गर्ने क्रम केही दिनदेखि जारी राखेका छन्। यसै क्रमलाई निरन्तरता दिँदै आज अध्यक्ष डेन्डुप पाख्रिन खाद्यान्न वितरण गर्न टिस्टा भेल्लीको लोवर कमजेट गाउँ पुगेका थिए। उक्त गाउँको पक्षबाट अमरदीप राई, सुन्दर लिम्बू र भक्ति सुब्बाको उपस्थितिमा उनले 20 घर राशन कार्ड विहीन विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण गरे। यस अतिरिक्त उनले आज टिस्टा भेल्ली डीपी साइटका दुई परिवारलाई पनि खाद्यान्न सामग्री वितरण गरेका थिए भने उक्त राहत वितरण भ्रमणको समय अध्यक्ष पाख्रिनको साथमा गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियन जोनलका सचिव शरण शेर्पा पनि लोवर कमजेट पुगेका थिए। हिल तृणमूल पार्टी अध्यक्ष एलबी राईको पहलमा तथा पार्टीका मिरिक महकुमा अध्यक्ष अनिल छेत्री अनि सदस्य विकास सुब्बाको सक्रियतामा आज महकुमाको विभिन्न गाउँ बस्तीहरूमा खाद्यान्न सामग्री वितरण गरियो। कोरोना भाइरसको विश्वव्यापी संक्रमणले गर्दा जारी लकडाउनको अवधि ग्रामीण क्षेत्रका गरिब नागरिकहरूमा देखिएको खाद्यान्न अभावलाई पूर्ति गर्ने उद्देश्यले सो खाद्य सामग्री वितरण गरिएको पार्टीका महकुमा समिति अध्यक्ष अनिल छेत्रीले बताए। छेत्रीले महकुमाको पलङबारी, फुवागढी, धुसेनी, भट्टीटार अनि तराईको पानीघट्टाका लगभग 150 विपन्न परिवारलाई खाद्यान्न सामग्री प्रदान गरिएको जानकारी दिएका छन्।
सरको आदेशअनुसार है, अहिले कोभिड-19ले गर्दाखेरि चारैतिर महामारी, देशभरि नै महामारी, देश संसारमै महामारी भएकोले गर्दाखेरि अहिले दोकानहरू सबै बन्द भएकोले गर्दाखेरि र अब हाम्रो गाउँ गाउँमा हामीले यस्तो कार्यक्रम राखेको छौँ है, जहाँ हामी यसरी सबैलाई आर्थिक सहयोगको लागि हामीले यहाँनिर चामल सामल सब्जीहरू हामी वितरण गर्दै हिँडिरहेको छौँ। र अब हामी यहाँ सके पश्चात पानीघट्टामा पनि हामी यसलाई बाँड्नेछौँ है।
हजुर।
र अब हाम्रो सबै जनसाधारणलाई यही आह्वान छ है कि अहिले जुन सरकारले गरेको लागू गरेको छ यसमा सबैजना घरभित्र बसिदिने भनेर है। र हामीले यसलाई पालन गर्नुको लागि र गाउँ गाउँमा हामी आफै आएर नै उहाँहरूलाई एउटा आएर हामीले उहाँहरूलाई यसो सरसामानहरू दिइरहेछौँ।
अच्छा, कुन कुन जग्गा दिनुहुन्छ आज पानीघट्टा लगायत?
आज हामीले यहाँ यो पलङबारी भयो है, फगडी भयो, दुसुनी र मिलिकथुङलाई गरे पश्चात हामी पानीघट्टालाई
कतिजनालाई दिनुहुन्छ?
पानीघट्टा हामी अब 150 परिवारलाई गर्छौँ अहिले। यहाँनिर पनि लगभग 150 परिवारै छ, 150 परिवारलाई गर्छौँ। र अपुग अब जे जति हुन्छ नपुगेको ठाउँमा हामी फेरि लिस्ट लगेर जान्छौँ है। यहाँ लिस्ट ल्याएर फेरि नेक्स्टमा आएर हामी वितरण।
गोर्खा जनमुक्ति नारी मोर्चा बिमल खेमाका संयोजिका उर्मिला रुम्बाद्वारा बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई चियाबारी श्रमिकहरू विषय लिएर पत्रचार गरिएको छ। दार्जिलिङ पहाडको प्राय सबै चियाबारीहरूमा पुरुषभन्दा धेरै महिला श्रमिकहरू भएको कारणले गर्दा यहाँका महिलाहरू कोभिड-19 संक्रमणको सम्मुखीन हुन सक्ने आशंका रहेको बताउँदै यस विषयमा सरकार पक्षबाट झट्टभन्दा झट्ट पदक्षेप लिइदिने आग्रह तिनले पत्रमार्फत गरेकी छिन्। पोखरेबुङ ग्राम पञ्चायत 1 को एमबी मार्क्स युथ क्लब सेलेम्बुङ चियाबारी डाकमान डाँडाका कार्यकर्ताहरूले आज गाउँका 60 भन्दा अधिक उमेरका वृद्ध नागरिक जसले कुनै सरकारी सहुलियत अहिलेसम्म प्राप्त गरेका छैनन् उनीहरूलाई टोकन मनी स्वरूप आर्थिक अनुदान प्रदान गरेर कीर्तिमान स्थापित गरेको छ। यसको साथै क्लबले गाउँको सम्पूर्ण 105 घरमा लगेर सब्जीहरू वितरण गरेको छ। कोरोना भाइरसको संक्रमणबीच चलिरहेको लकडाउनमा क्लबको यस कार्यलाई सफल पार्न क्षेत्रलाई प्लास्टिक मुक्त बनाउन पोखरेबुङ बस्ती 4 नम्बर कञ्चनजङ्घा पेपर प्रडक्ट्सले कागजको धोक्री र झोला उपलब्ध गराएको थियो। क्लबले प्रडक्ट्स प्रमुख अभिनय गुरुङ तथा पोखरेबुङ पुलिस ओपी प्रभारी एसआई आरके प्रधानलाई आभार प्रकट गरेका छन्।
आज दिनाङ्क 19 अप्रेल 2020 को दिन हामी पोखरेबुङ सेलेम्बुङ डाकमण्डला निवासी एनबी मार्क्स अन्तर्गत हामीले रिलिफहरू बाँड्ने कार्यहरू गरेको छौँ, जसमा हामीले यो तेल, चामल इत्यादि छोडेर त सरकारले जो गरिब दुखीलाई तेल चामल इत्यादि त वितरण गरि नै रहेको छ, त्यसबाहेक हामीले घरमा चाहिने एकदम एसेन्सियल कमोडिटिज जस्तो कि यो प्याज टमाटरहरू एकदम घर घरमा नै होम डेलिभरी टाइपमा नै एकदम घर घरमा नै गएर वितरण गर्ने कार्य गर्यौँ। र यो कार्य गर्दा हामीले सम्पूर्ण 105 घरमा नै कसैलाई नछुटाइकन एकदम धनी गरिब कोही कसै नहेरिकन एकदम सबै गाउँलाई नै 105 घरमा नै हामीले वितरण गर्यौँ। र त्यति मात्रै नगरेर हामी आज यो 60 अबभ भएको जो वृद्ध अवस्थामा हुनुहुन्छ बाजे बोजूहरू जसको कुनै सरकारी सहुलियत प्राप्त छैन, उहाँहरूलाई पनि हामीले टोकन मनीबाट हामीले आर्थिक सहयोग गरेको छौँ। हाम्रो बस्ती पोखरेबुङ बस्ती नम्बर 4 को हाम्रो दाजु अभिनय गुरुङ जो हुनुहुन्छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसको सहयोगले गर्दा आज हामी यो अझै हाम्रो यो आज रिलिफलाई बेटर सक्सेस भयो। आज उसको विदाउट प्लास्टिक उसको जो सोच छ एकदम विदाउट प्लास्टिक जो प्लास्टिक फ्री बनाएर हाम्रो एकदम पोखरेबुङलाई एकदम इन्भाइरोमेन्टलाई एकदम क्लिन गर्ने उहाँको जुन सोच छ त्यो एकदम स्वागत योग्य छ। यहाँ आउटपोस्टको पोखरेबुङ आउटपोस्टको इन्चार्ज हुनुहुन्छ श्री राजकुमार प्रधान, हाम्रो यहाँको एसआई, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले पनि यसको कार्यलाई सफल बनाउनका लागि हाम्रो यो ट्रान्सपोर्टेसनको यो गाडीहरू उहाँले म्यानेज गरिदिनु भएको थियो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लकडाउनको समयमा मानिसलाई केही हदसम्म सहयोग पुग्न सकोस् भन्ने उद्देश्यले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको मुख्य पहलमा गत केही महिनादेखि बन्द रहेको सिंगला कमानमा खाद्यान्न सामग्री वितरण गरियो। अप्पर सिंगला सार्वजनिक भवनमा वितरण गरिएको राहत सामग्रीमा खाद्य सामग्री, सागसब्जी आदि रहेको थियो। उक्त कार्यको निम्ति पार्टीका कार्यकर्ताहरूलाई कमानवासीले धन्यवाद ज्ञापन गरेका थिए।
गैर सरकारी पञ्जीकृत संस्था प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङको पहलमा आइतबार स्थानीय लगभग 50 परिवारलाई राहत सामग्री वितरण गरियो। मञ्चको पहल अनि स्थानीय समाजसेवी एवं मञ्चका प्रमुख सल्लाहकार कृष्ण प्रसाद शर्मा, मञ्चका अध्यक्ष अर्जुन थापा, उपाध्यक्ष प्रणय घले, सदस्य सीएल प्रधान र नक्सलबाडीका व्यापारी समाजसेवी हरिनाथ गुप्त अनि च्यागा बस्तीका युवा समाजसेवी सन्दीप छेत्रीको संयुक्त प्रायोजनमा खाद्यान्न सामग्री वितरण गरिएको थियो। मञ्चका अध्यक्ष अर्जुन थापाले यस विषयमा विस्तृत जानकारी गराएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज अपराह्नको असिनाले कृषकहरूको खेतीपातीलाई व्यापक क्षति पुर्याएको छ। लेक भेगतिर आज अपराह्न असिना पानीको ताण्डवले कृषकहरूलाई खल्लो बनाएको छ। विशेष गरी प्राप्त जानकारी अनुसार पश्चिम जिल्लाको उत्तरे, लिङ्गे, सोपाखा आदि स्थानमा असिनाले आलु, मकै, फलफूल आदि धेरै नोक्सान गरेको छ। एकै क्षण परेको असिनाले पश्चिम जिल्लाका धेरै स्थानहरूमा विशेष मकै अनि सागसब्जीलाई व्यापक क्षति गरेको जान्नमा आएको छ। सुकेपोखरी व्यापारी संगठनद्वारा लकडाउन अवधिमा सुकेपोखरीको सम्पूर्ण समाजहरूलाई राहत सामग्री उपलब्ध गराइएको छ। यसैबीच हाम्रो सुनखरी समाजले उक्त सामग्री समाजको सम्पूर्ण सदस्य लगायत आवश्यक परिवारलाई वितरण गरेको जानकारी प्राप्त भएको छ। सामाजिक दूरत्वलाई पूर्ण रूपले पालन गर्दै समाज सभापति साङ्गे भुटिया अनि सचिव प्रमेश प्रधानले उक्त राहत सामग्री वितरण गरेका थिए। समाजले व्यापारी संगठनलाई आभार प्रकट गरेका छन्।
यो हाम्रो सुकियापोखरीको व्यापारिक सङ्गठनले रिलिफ यहाँ वितरण गर्नुभएकोमा हाम्रो समाजको तर्फबाट हामी सबैकोबाट हार्दिक धन्यवाद तपाईँहरूलाई टक्राउँदैछु। धेरै धेरै धन्यवाद। अझै पनि भविष्यमा तपाईँले यस्तो राम्रो कार्यहरू गर्नुहुन्छ भनेर म एकदमै आशा राख्दछु। धन्यवाद।
जारी लकडाउनलाई केन्द्र गर्दै एकमुष्ट युवा टोलीले सहरी क्षेत्रका भुसिया कुकुरहरूलाई भोजन प्रदान गरिरहेका छन्। यस अन्तर्गत चौरस्ता परिसरमा जम्मा भएका स्वयंसेवीहरूले आज क्षेत्रका भुसिया कुकुरहरूलाई खाना दिए। 30 सदस्यीय युवा टोलीले ठाउँ अनुसार लकडाउनको पहिलो दिनदेखि लेबोङबाट घुम, जोरबङ्लो क्षेत्रसम्मका भुसिया कुकुरहरूलाई खाना प्रदान गरिरहेको सागर जेरोम राईले बताएका छन्।
हामी चाहिँ प्रायः चाहिँ दार्जिलिङको हो सबैजना। हाम्रोमा चाहिँ लाइक हाम्रो अफिसियल रेजिस्टर्ड एनजिओ चाहिँ होइन, हामी चाहिँ जस्ट लाइक माइन्डेड मान्छेहरू हो, साथीहरू जो चाहिँ we have gathered around to feed the strays है। हामीले चाहिँ पास्ट 2 इयर चाहिँ हामीले फिड गर्दैछ स्ट्रेहरूलाई। अनि स्पेसली अहिले लकडाउन तपाईँहरूलाई थाहै छ है, यो मान्छेहरूलाई मात्रै होइन सबैलाई नै साह्रो परिरहेको छ। स्पेसली अब यिनीहरू स्ट्रेहरू हो, यिनीहरू त भोइसलेस हो, यिनीहरूले त आफूलाई भोक लागेको दुखेकोहरू एक्सप्रेस गर्नु सक्दैन है। त्यसै कारण चाहिँ त्यही हाम्रो मध्यनजरमा राखेर चाहिँ हामीले चाहिँ डे वानदेखि नै यिनीहरूलाई एभ्री डे नै फिड गर्दैछ है। हामीले एभ्री डे तपाईँको लेबुङदेखि घुमसम्म नै फिड गर्दैछ। सो अराउन्ड हामीले दिनमा 100-120 चाहिँ स्ट्रेहरू फिड गर्छ है। अनि हामी चाहिँ तपाईँको हाम्रो चाहिँ एक्चुली मेम्बर्सहरू चाहिँ 30जनाभन्दा ज्यादा नै छ है। तर अब अहिले तपाईँको जस्तो अब अहिले अथोरिटिजले अहिले हामीलाई सेफ्टी मेजर्सहरू दिएको छ, प्रोटोकल दिएको छ है, त्यही फलो गरेर चाहिँ हामी दिनमा 5जना 6जना मात्रै आफ्नो आफ्नो पकेट होल डिभाइड गरेको छ है। जस्तो अब आधी ग्रुपले घुममा गरिरहेको छ 4जनाले, अरूले लेबुङमा गरिरहेको छ।
च्यागा बस्तीको पञ्जीकृत गैर सरकारी संस्था युथ क्लबले बडाकोठीमा पिउने पानीको संकटलाई दूर गर्न आज एक गाडी पानी लगेर वितरण गरेको छ। यो वैश्विक महामारी कोरोनाको आतंकले सारा संसार आक्रान्त भएको समयमा बडाकोठीवासीले पिउने पानीको समस्यासँग युद्ध गरिरहनु परेको समयमा एकाएक सहयोगी हातहरू र मनहरू अहिले बडाकोठीको निम्ति अघि आएको छ। आज पानी वितरण गर्ने टोलीमा युथ क्लबका सचिव चैतन्य शर्मा, सहसचिव सञ्जीव प्रधान, कार्यकारी सदस्य गोविन्द प्रधान, नरेश लकान्द्री, सन्तोष थापा, महेन्द्र शर्मा, बलदेव शाह, चन्दन शर्मा र शिशिर राई रहेका थिए। यस विषयमा क्लबका सचिव चैतन्य शर्माले अधिक जानकारी गराएका छन्।
पानीघाटा क्षेत्र अन्तर्गत, पानीघाटा थाना अन्तर्गत, यस मिरिक ब्लकको पानीघाटा थाना अन्तर्गत पर्ने बडाकोठी क्षेत्रमा चाहिँ पानीको समस्या धेरै भएकोले लगट टाइम्सले राम्रो राम्रो यस कार्यको लागि सृजना गरी गरी पत्रचार गरिदिनु भएकोमा लगट टाइम्सलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेकोले गर्दा आज सारा सबै सचेत वर्ग जागेर नै यस दुर्गम क्षेत्रमा।
पोखरेबुङ ग्राम पञ्चायत 2 को नवोदय ग्राम सुधार समाज एभेनग्रोभ तामकुले राईगाउँद्वारा कोरोना भाइरसको संक्रमण फैलिन नदिन गाउँको सरसफाईसँगै सेनिटाइज गरेको खबर प्राप्त भएको छ। उपस्थित सबैले सामाजिक दूरत्वको ख्याल राख्दै मुख्य सडक मार्ग तथा गाउँ परिसरको सरसफाई तथा सेनिटाइजर गरेको समाजका सभापति एवं पूर्व सहप्रबन्धक आरके राईले बताएका छन्। समाजबाट अन्य के कस्ता पहलहरू भइरहेका छन् यसबारे तिनले थप प्रकाश पारेका छन्।
जुन जति पनि काम गर्नुपर्ने जो सफाइ अभियानहरू भयो, जनचेतना अभियानहरू भयो, यहाँ निरन्तर रूपले भइरहेको छ।
हजुर हजुर हजुर, भइरहेको छ।
नागरिक फोरमबाट, पुलिस पोस्टबाट इन्चार्जहरू आएर टाइम टु टाइम
यो क्षेत्रको भ्रमण गरिरहेको छ है, भिजिट गरिरहेको छ।
यो क्षेत्रको भिजिट गरिरहेको छ, यो क्षेत्रको देखरेख गरिरहेको छ र उहाँहरूलाई पनि हामी गाउँवासीले मुरी मुरी धन्यवाद दिएको छौँ।
हजुर हजुर। अब यो सरलाई चाहिँ के एउटा भन्नु चाहन्छु भने अब यो के सन्देश चाहिँ दिनु चाहनुहुन्छ तपाईँले यो विश्वलाई नै, भारतलाई मात्रै नभएर है?
जुन चाहिँ अहिले जो सेन्ट्रलले जो लकडाउन छ, लकडाउन फर्स्ट त बितिगयो, लकडाउन सेकेन्ड पार्ट भइरहेको छ, आज 5 दिन हुँदैछ।
हजुर हजुर हजुर, बितिगयो। हजुर, सेकेन्ड फेज। हजुर हजुर हजुर
यो जुन चाहिँ लकडाउन छ, यो लकडाउन चाहिँ सेन्ट्रल र राज्यले जो आदेश छ त्यो नियमित रूपले पालन गर्नुपर्छ।
हजुर हजुर, पालन गर्नु।
यो भारतवासीको जम्मै, मेरो मात्रै नभएर भारतवासीको जनताको जम्मैको एउटा मुख्य कर्तव्य हो।
हजुर हजुर।
दार्जिलिङको एउटा गैर सरकारी संस्था हितेशी साथीद्वारा आइतबार पेशोक चियाबारीको मिनी भिलेजका लगभग 17 विपन्न परिवारलाई लुगाफाटासँगै खाद्यान्न वितरण गरिएको छ। दार्जिलिङको छोटा कागझोडा स्थित पञ्जीकृत गैर सरकारी संस्था हितेशी साथीका सभानेत्री हेमलता सुब्बा, सचिवा निर्मला छेत्री राई अनि कोषाध्यक्ष निङलमु शेर्पाको विशेष उपस्थितिमा उक्त वितरण कार्य सम्पन्न गरिएको बताइएको छ। कोभिड-19 को संक्रमणको खतरालाई मध्यनजर राखेर सामाजिक दूरी बनाइएको थियो भने स्थानीय गाउँका युवा साथै दुर्गा ज्योति परिवार समाजद्वारा वितरण कार्यमा सहयोग पुर्याइएको स्थानीय शिक्षक रूपक राईले बताएका छन्।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 74329447 7।